नमस्कार, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ तराई–मधेश लोकतान्त्रिक पार्टीका केन्द्रीय अध्यक्ष वृषेश चन्द्र लाल। सर्वप्रथम कार्यक्रममा स्वागत गर्छु। स्वागत छ कार्यक्रममा।
नमस्कार।
जस्तै कि तपाईँहरू अब चुनावको मुखमा पार्टी दर्ता गराउनुभयो, पार्टी दर्ता गराएको अथवा पार्टी एउटा पार्टीलाई एउटा फर्ममा ल्याएको महिना दिन बितेको मात्रै छ। खास गरी स्थानीय चुनावको मुखमा छ, चुनावको तयारी कसरी हुँदैछ त?
सबभन्दा पहिले त के भने यो पार्टी सक्रिय भएको तपाईँले भन्नु नै भयो, यो 30 दिन मात्र भएको हो। र एउटा कुरा हामीले बुझ्नुपर्ने के हो भने यो अरू पार्टीहरू जस्तो आफ्नो चाहिने कुनै खास उद्देश्यको निमित्त, खास उद्देश्य भन्नाले सरकारमा जानका निमित्त, मन्त्री बन्नका निमित्त या कुनै चुनावमा भाग लिएर त्यो अवसरवादिताको हिसाबले एउटा स्थान प्राप्त गर्नको निमित्त यो पार्टी सक्रिय भएको चाहिँ होइन, यो पार्टी स्थापना भएको होइन। म भन्न सक्छु कि यो पार्टी फरक किसिमले अगाडि चाहिँ आएको छ। यो एउटा वैचारिक दृष्टिकोणले अगाडि आएको पार्टी हो, यो कुनै अवसरवादिताको हिसाबले आएको होइन। हामी सरकारमा जाने स्थिति पनि छैन, कुनै सम्भावना पनि छैन र त्यस्तो समय पनि हाम्रो निमित्त छैन। त्यसकारणले त्यो हाम्रो उद्देश्य होइन भन्ने कुरा त प्रष्टै हुन्छ। र चुनावभन्दा ठिक एक महिना अगाडिदेखि हामी चाहिने सक्रिय हुन थाल्यौँ। त चुनावको निमित्त मात्र पनि हामी चाहिँ पार्टीलाई सक्रिय बनाएको भन्ने कुरा चाहिँ होइन। यो पार्टी मधेसीहरूले एउटा संस्थागत पार्टीको निर्माण गर्न सक्दछ, मधेसीहरूले निर्णय गरेर पार्टीमा अगाडि बढ्न सक्दछ। र यहाँ नेपालमा कुनै पनि राजनीतिक दलमा यस्तो अवस्था छैन। अवस्था के छ भने अध्यक्षले जे गर्यो, दुई चारजनाले जे गर्यो त्यसै हिसाबले अगाडि बढ्ने, त्यसको विपरीत यो पार्टी संस्थागत हिसाबले अगाडि बढ्ने उद्देश्य लिएर यो चाहिँ आएको छ। एक अर्को कुरा के भने एउटा कुरा के देखियो कि मधेसमा आन्दोलन हुन्छ, आन्दोलन भइसकेपछि एउटा वातावरण बन्छ, अनि चुनावमा गइन्छ, अनि चुनावमा गएर जनताले भोट हाल्छन्, भोटबाट हामी सिट प्राप्त गर्छौँ, त्यो सिट लिएर फेरि जसको विरुद्धमा हामी लडिरहेका छौँ, अहिलेसम्मको परम्परा के देखियो, तिनलाई नै गएर झोलामा बोकेर ती सारा शक्ति बुझाउने कामहरू चाहिँ भएको छ। कहिले काङ्ग्रेसलाई बुझाउने काम भयो, कसैले माओवादी प्रचण्डलाई बुझाउने काम गर्छन्, कोही चाहिँ ओलीको पछाडि जान्छन्। त्यो होइन, हामीले आफ्नो एजेन्डामा अडेर बस्नुपर्छ र आफ्नो एजेन्डालाई सम्बोधन हुने हिसाबले हामी कुनै समीकरणलाई समर्थन वा विरोध गर्नुपर्छ। तर मधेसीहरू कुनै बेला वामपन्थी मोर्चामा सामेल भइदिने, कुनै बेला अन्य कसैको मोर्चामा सामेल भइदिने, त्योभन्दा फरक तराई–मधेश लोकतान्त्रिक पार्टी लोकतन्त्रवादीहरूको पार्टी हो, जसले क्षेत्रीयतामा विश्वास गर्छ। मैले भन्दाखेरि एउटा कुरा यो पनि हामी बुझ्नुपर्छ कि हामी के लिएर अगाडि बढिरहेछौँ भनेदेखि कि सङ्घीयतामा क्षेत्रीयता भएन भने सङ्घीयता त कामै गर्न सक्दैन। सङ्घीयतामा क्षेत्रीयता भएन भने स्वशासन कहाँ गर्ने त, कुन क्षेत्रमा स्वशासन गर्ने? क्षेत्रको सीमाङ्कन मात्र गरिदिने, तर क्षेत्रीयतालाई संवैधानिक रूपमा कानुनी रूपमा ब्यान्डेज लगाएर राख्ने हो भनेदेखि क्षेत्रको एसपिरेसन के हो, क्षेत्रको आकाङ्क्षा के हो, क्षेत्रको समस्या के हो, क्षेत्रको समस्याको समाधानको बाटो कुन हो, त्यो नै पहिल्याउने, त्यसलाई अगाडि बढाउने र एउटा सङ्गठित राजनीतिक शक्ति भएन भनेदेखि क्षेत्रमा स्वशासन हुन सक्दैन। त्यसकारण हाम्रो पार्टी जुन हो त्यो क्षेत्रीयतामा विश्वास गर्छ,
विशुद्ध क्षेत्रीय पार्टी हो।
यसले क्षेत्रीयतामा विश्वास गर्छ र क्षेत्र भन्दाखेरि हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको मधेश क्षेत्रलाई हामी प्राथमिकता दिएर अगाडि बढ्छौँ। सुरुमा हामी यो मधेश प्रदेशलाई चाहिने मुख्य हाम्रो चाहिने कार्यक्षेत्र हामी बनाउँछौँ र त्यसलाई चाहिने बिस्तारै अगाडि बढाउँदै जान्छौँ। त्यो एउटा हाम्रो पक्ष हुन्छ। र अर्को जुन अहिले संवैधानिक व्यवस्था र कानुनी व्यवस्था छ कि क्षेत्रीय पार्टी राजनीतिक दल नै खोल्न पाइँदैन, त्यसको विरुद्धमा हामी चाहिँ आवाज उठाउँछौँ। अहिले यो कानुनी व्यवस्था छ। यी सब कारणले गर्दाखेरि यो पार्टी आएको हो। र एउटा अर्को मूल कुरा के हो भनेदेखि कि कुनै पनि आन्दोलनले एजेन्डा उठाउँछ, त्यसलाई सम्बोधन गर्नको निमित्त राजनीतिक दलको आवश्यकता छ। तर अहिलेसम्म के देखियो कि मधेस विद्रोहहरू भए, आन्दोलनहरू भए, तर आन्दोलनकारीको नेतृत्वमा चाहिँ पार्टीहरू गठित भएन। दुर्भाग्यवश के भनेदेखि त्यसलाई एक प्रकारले खोसियो र ती नेताहरूको नेतृत्वमा पार्टी स्थापित हुन गयो, जो कि अवसरवादितामा त्यसको प्रयोग गरे। त्यसलाई समाप्त गरेर हामी आन्दोलनकारीहरूको नेतृत्वमा पार्टी स्थापना गर्ने प्रयास चाहिँ गर्छौँ। यो वास्तवमा एउटा अभियान हो र एउटा चुनौतीपूर्ण प्रयोग हो। त्यस कारणले हामी यो निर्वाचनलाई मात्रै ध्यानमा राखेर यो पार्टीलाई सक्रिय बनाएको भन्ने कुरा चाहिँ होइन। तर निर्वाचनलाई हामी कतिसम्म उपयोग गर्न सक्छौँ त्यसको बाटो पनि हामीले खुला राखेका छौँ। हामीले अहिले यो एक महिनाभित्र 8वटा जिल्लामा जिल्ला कार्य समितिहरू बनाएर होलीको टाइममा निर्वाचन आयोगले, म यसलाई पनि एक किसिमको षड्यन्त्र नै बुझ्छु, पहिलेदेखि चिन्न पाइँदैन, चिन्ह दिँदैन, स्वतन्त्र उम्मेदवार हुनुपर्छ भन्ने किसिमको कुराहरू निर्वाचन आयोगले खुब प्रसारित गर्यो र कानुनमा नै यो व्यवस्था छ भन्ने कुरा गरे। ठुला दलहरूले पनि त्यो कुरा गरे। हामीलाई छक्क लाग्यो कि चिन्ह दिँदैन भने एउटा राजनीतिक पार्टी दर्ताको मतलब के हो, राजनीतिक पार्टीको चिन्ह दर्ताको मतलब के हो, फेरि स्थानीय चुनाव दलीय आधारमा हुन्छ भन्ने संवैधानिक व्यवस्थाको मतलब के हो, र फेरि एउटा राष्ट्रिय पार्टी टुक्रेपछि पनि दुवै टुक्राहरूलाई चाहिने राष्ट्रिय पार्टी मान्ने आधार चाहिँ के भयो? मान्नुहोस् कि थ्रेसोल्ड क्रस गर्यो उसले, त विभाजित भएपछि त थ्रेसोल्डभन्दा भित्रै आउँछन्, या जतिसुकै मत पाए पनि विभाजित भएको रहेछ भने एकपटक थ्रेसोल्ड क्रस गर्छ कि गर्दैन भन्ने कुरा नै हेर्नु पर्यो। नयाँ पार्टी त नयाँ पार्टी नै हो सबै। यी सबै विसङ्गतिको विरुद्धमा पनि हामी चाहिँ नै आवाज उठायौँ। तैपनि निर्वाचन आयोगले आएर के गर्यो, 2 गते राति निर्णय गर्यो, 3, 4, 5 गते तराईमा होली नै हुन्छ, 6 गते अन्तिम म्याद राख्यो। तर यस बिचमा पनि हाम्रा साथीहरूले, हाम्रा युवा आन्दोलनकारीहरूले होलीलाई परित्याग गरेर भए पनि ठाउँ ठाउँमा चाहिने बसेर जिल्लाहरूमा दर्ता गराएर, केन्द्रमा पनि दर्ता गराएर निर्वाचन आयोगको केन्द्रीय कार्यालयमा र हामी निर्वाचनको बाटो चाहिँ खोलेका छौँ। तर निर्वाचनलाई नै ध्यानमा राखेर हामीले यो पार्टीलाई सक्रिय बनाएको कुरा चाहिँ
हजुर, तर जसरी स्थानीय निर्वाचन अहिले हाम्रो जुन आसन्न छ, पूर्व सन्ध्यामा छौँ भन्न, खास गरी यो स्थानीय निर्वाचनलाई मध्यनजर गर्दै तमलोपाको तयारी कस्तो छ त? यो निर्वाचनलाई मात्रै केन्द्रित गरेर तपाईँहरूको अब यो स्थानीय निर्वाचनको घोषणापत्र पनि सार्वजनिक गर्नुभएको छ, खास गरी त्यसको तयारी अझ अरू के के तयारी छ? कति जिल्लामा तमलोपाको चुनावमा सामना गर्दैछ?
अनि सबभन्दा पहिले म यो स्पष्ट गर्न चाहन्छु कि हाम्रो घोषणापत्र जुन सार्वजनिक गरियो त्यो संचारमा चुनावी घोषणापत्र भनेर आयो होइन, तर वास्तवमा त्यो चुनावी घोषणापत्र होइन, त्यो पार्टीको घोषणापत्र हो र पार्टीको केन्द्रीय भेलाले त्यसलाई पारित गरेको थियो, त्यो प्रेसमा थियो, त्यसलाई हामी त्यो दिनमा सार्वजनिक गऱ्यौँ।
चुनावको मुखमा गरेकोले त्यस्तो भने पार्टीको घोषणापत्र,
तर सञ्चारकर्मी साथीहरू कतै भ्रमित भयो, चुनावको बेलामा यो भएको हुनाले चुनावी घोषणापत्र भनेर भने।
चुनावी घोषणापत्र भन्ने
चुनावी घोषणापत्र पनि हाम्रो आउँछ, एउटा कमन चुनावी घोषणापत्र हामीले ल्याउने प्रयास चाहिँ गरिरहेछौँ, जसमा एउटा हाम्रो दृष्टिकोण हुन्छ कि हामी स्थानीय निर्वाचनलाई कुन दृष्टिले हामी हेर्छौँ। अब त्यसमा केही कुराहरू हुन्छन्, जस्तै अहिले जुन विसङ्गतिहरू देखा परेको छ कि जुन बजेट छ, बजेटको रकम ह्वात्तै बढेको छ र त्यो बढेको रकमलाई जथाभावी खर्च गरेको छ। अब कुनै ठाउँमा नाला बनाइदिएछ, अगाडि पछाडि नाला छैन, कुनै ठाउँमा सडक बनाइदिएछ, अगाडि पछाडि सडक छैन। हाम्रो भनाइ चाहिँ के हो भने स्थानीय निकायहरूले एउटा योजनाबद्ध विकासको रूपरेखा तयार पार्नुपर्छ, त्यसमा प्रादेशिक सहयोग पनि हुनुपर्छ, सङ्घीय सहयोग पनि त्यसमा हुनुपर्छ। त्यसप्रति हामी प्रतिबद्ध छौँ। एउटा त्यो हाम्रो प्रतिज्ञा हुन्छ। अर्को हाम्रो चाहिँ के हुन्छ भने हामी पारदर्शितालाई अगाडि बढाउनका निमित्त केही कुराहरू हामी चाहिँ यी कुराहरूको पालना चाहिँ हामी गर्छौँ। त यस्ता कुराहरू र फेरि मधेसको मामिलामा, मधेसको मुद्दाको मामिलामा हाम्रो प्रतिबद्धता के छ, यस्ता कुराहरू यो चुनावी घोषणामा हाम्रो सामूहिक घोषणापत्र हुन्छ, सबै ठाउँको निमित्त त्यो लागू हुन्छ। त्यसपछि त्यसमा हाम्रा साथीहरू जुन स्थानीय तहबाट निर्वाचनमा लड्नुहुन्छ त्यहाँको समस्याहरूलाई कसरी समाधान गर्ने त भन्ने कुराहरू राखेर त्यसलाई अगाडि बढाउँछन्।
खास गरी तमलोपा यो निर्वाचनमा कहाँ कहाँबाट आफ्नो उम्मेदवारी दिन्छ? जसरी कि यो निर्वाचनका निमित्त जसरी अब हरेक जिल्लामा आफ्नो पार्टी दर्ता गराउनु पर्ने जुन कुराहरू छ, कति जिल्लामा पार्टी दर्ता भएको छ निर्वाचनका प्रयोजन मात्रै?
हामीले गलत सूचना दिनु हुँदैन। मैले अघि नै भने कि हामी निर्वाचनको निमित्त बाटो खोलेका छौँ र आठै जिल्लामा, 8 जिल्लाभन्दा बाहिर त हामी जान पनि जाँदैनौँ।
मधेस प्रदेशमा
आठै जिल्लामा विभिन्न साथीहरू सम्पर्कमा आइराख्नु भएको छ, आन्दोलनकारी साथीहरू एकजुट भइराख्नु भएको छ। अब उहाँहरू त्यसबारेमा सोची पनि राख्नु भएको छ। त्यस कारणले फलान फलान ठाउँमा हामी लड्छौँ र त्यो अहिले निश्चित भइसकेको छैन। त्यसमा साथीहरूसँग हामी सम्पर्क बढाउँदैछौँ। फेरि हाम्रो क्राइटेरिया पनि के हो भनेदेखि कि व्यक्ति स्वच्छ हुनुपर्छ, व्यक्ति आन्दोलनकारी हुनुपर्छ र व्यक्ति चाहिँ हामीले जुन कुराहरूलाई अगाडि उठाइरहेका छौँ वैचारिक रूपमा र त्यसपछि विकाससँग सम्बन्धित कुराहरूमा त्यसप्रति प्रतिबद्धता पनि तिनको चाहिँ हुनुपर्छ। र किनभने हामीलाई एउटा संस्थागत पार्टी निर्माण गर्नु छ, त्यस कारणले संस्थागत रूपमा उम्मेदवारहरूको पनि चयन हुन्छ त्यहाँको कमिटीहरूबाट। त अहिले त्यसबारेमा यसरी नै अगाडि बढ्छ भन्न चाहिँ सकिँदैन, तर हामी त्यसका निमित्त धेरै सक्रिय चाहिँ छौँ।
मुख्यतः मधेस प्रदेशमा मात्रै तमलोपाको आफ्नो उम्मेदवार हुन्छ।
यो निर्वाचनमा त हामीले 8वटा जिल्लामा, मधेस प्रदेशको 8वटा जिल्लामा मात्रै निर्वाचन आयोगमा दर्ता गराएका छौँ। त्यस कारणले अब त्यसमा नै हामी सीमित रहन्छौँ।
जसरी अब उम्मेदवारको मापदण्डका कुरा जसरी तपाईँले गर्नुभयो कि मधेस आन्दोलनका आन्दोलनकारीहरू बढी प्राथमिकतामा पर्नेछन् भनेपछि यो तमलोपाका उम्मेदवारहरू मधेसका आन्दोलनकारीहरू जो ओझेलमा परेका छन् अथवा जुन अब मधेसका नाममा पार्टीहरू जुन खोलिएका छन् अथवा जुन पार्टी खोलिए र अहिले राष्ट्रिय पार्टीको रूपमा आएका छन्, त्यसबाट जुन अब असन्तुष्ट भएका नेताहरूलाई तपाईँहरूले स्थान दिनुहुन्छ।
के छ भने हाम्रो वास्तवमा मैले अघि नै भने कि कुनै पनि आन्दोलनको विद्रोहको एजेन्डालाई पूर्ति गर्नको निमित्त राजनीतिक रूपमा सङ्गठित हामी चाहिँ हुनैपर्छ, तर त्यसको नेतृत्व फरक चाहिँ हुनु हुँदैन। आन्दोलनकारीहरू बिचकै नेतृत्व चाहिँ आउनुपर्छ। तर दुर्भाग्यवश के देखियो भने जति एकीकरणहरू भए ती सबै सत्ता र सरकारको निमित्त मात्रै भए, जति विभाजनहरू पनि भयो त्यो सत्ता र सरकारको निमित्त मात्रै भयो।
तपाईँहरूले विभाजन चाहिँ
हाम्रो विभाजन चाहिँ होइन,
पार्टीबाट छोडेर आउनुभयो।
हामी पार्टी परित्याग गरेका छौँ र हामीले तराई–मधेश लोकतान्त्रिक पार्टीलाई नयाँ पार्टीको रूपमा बनाएर हामी चाहिँ अगाडि बढिरहेका छौँ। यो विभाजन पनि होइन र फेरि यो चाहिँ कुनै सरकार वा कुनै समीकरणको निमित्त यो विभाजन पनि भएको होइन। अब दुःखद कुरा के रह्यो भने एकीकरण हुन्छ, एकीकरण भएपछि मतहरू एक ठाउँमा आउँछन् भन्ने कुरा गारन्टी हुन्छ, सिटहरू जित्ने गारन्टी हुन्छ। अनि त्यसपछि चाहिँ के भने विभिन्न घटकहरू त्यसमा भागबन्डा लगाउँछन्। अब सबै घटकसँग आन्दोलनकारी नेतृत्व छैन, अनि त्यसो भएको हुनाले आफ्नो टिकट चाहिँ बेच्छन्। अहिलेसम्मको स्थिति यही देखा पर्यो, जसले गर्दाखेरि आन्दोलनकारी साथीहरू पाखा लाग्ने, पैसाको बलमा, बाहुबलको बलमा चाहिँ आउने र यसरी चाहिँ के भनेदेखि मधेस आन्दोलनकै एजेन्डा तुहिने अवस्थामा भइसकेको छ। अब त्यस्ता पार्टीहरू जो म मधेसका पार्टी हामी हौँ भन्नेहरू अहिले मधेस नामबाट नै हर्किरहेका छन्, डराइरहेका छन्, त्यो नामै राख्न चाहँदैनन्। भनेपछि एजेन्डाको के हविगत होला? त यी सब कुराहरूको विरुद्धमा हाम्रो चाहिँ यो अभियान छ र हामी गर्न सक्छौँ, हामी चाहिँ त्यसमा सफल हुन्छौँ भन्ने अठोट लिएर हामी चाहिँ अगाडि बढिरहेका छौँ।
जसरी मधेस आन्दोलन पछि, मधेस विद्रोहपछि जुन अब तमलोपा गठन भएको थियो, त्यो तमलोपा एउटा मधेसका भित्ता भित्तामा लेखेको थियो, सत्ता होइन प्रभु सत्ता चाहिन्छ। त्यही तमलोपाको त्यही मूल एजेन्डालाई लिएर तपाईँहरू अगाडि बढ्नुहुन्छ कि केही नयाँ एजेन्डा हुन्छ, जुन सत्ता होइन प्रभु सत्ता जुन भन्ने थियो?
हेर्नुहोस्, एउटा कुरा त के छ भने यदि विगतको कुरा हामी सम्झौँ भनेदेखि तराई–मधेश लोकतान्त्रिक पार्टीको स्थापना भयो, लोकतान्त्रिक तरिकाले यो अगाडि बढ्ने पनि प्रयास भयो। अलिकति यताउति हुँदाखेरि हामी त्यसमा अड्थ्यौँ पनि, त्यसमा विवादहरू पनि हुन्थ्यो, कहिलेकाहीँ हामी सक्थ्यौँ, कहिलेकाहीँ हामी सक्दैनथ्यौँ। तर एउटा कुरा निश्चित हो कि तराई–मधेश लोकतान्त्रिक पार्टी राम्ररी अगाडि बढिरहेको थियो। नवलपरासीमा हाम्रो जुन महाधिवेशन भयो त्यस महाधिवेशनले नै हामी कसरी सङ्गठित हुँदै गइरहेछौँ भन्ने कुरा चाहिँ अगाडि ल्याएका थियौँ हामी, होइन। त्यतिखेर सत्ता होइन प्रभुसत्ता हो हाम्रो चाहिने नारा थियो। र मलाई याद छ कि तराई–मधेश लोकतान्त्रिक पार्टीको केन्द्रीय समितिको बैठक हुँदाखेरि 80-90% भन्दा बढी साथीहरूले हामीले सरकारमा चाहिँ जानु हुँदैन, यदि राजनीतिक समीकरणको निमित्त राजनीतिक परिस्थितिले कुनै सरकारलाई समर्थन गर्नुपर्ने अवस्था ल्याएको छ भने हामी समर्थन गरिदिने,
सरकार बन्न जानु
तर सरकारमा हामी नजाने, हामी समर्थन हाम्रो एजेन्डाको आधारमा गर्ने। हाम्रो एजेन्डाको सम्बोधन हुन्छ, जस्तै संविधानको संशोधन हुन्छ भनेदेखि हामी चाहिँ जाने, या संविधानको निर्माण चाहिँ हाम्रो एजेन्डा अनुसार हुन्छ। त्यतिखेर त संविधानै बनेको थिएन, संविधानको निर्माण हाम्रो मागकोलाई ध्यानमा राखेर गरिन्छ भनेदेखि ठिक छ, हामी सपोर्ट गर्छौँ, त्यो प्रतिबद्धता हामीलाई चाहियो। सरकार चाहिँ बनाओस्, बनाउने बनाओस्, हामी समर्थन गर्छौँ, तर सरकारमा हामी चाहिँ जान्नौँ भन्ने थियो। तर फेरि विभिन्न कारणहरूले गर्दाखेरि अध्यक्षजीको निर्णय भयो अनि त्यहाँदेखि सरकारमा जाने कुरा भयो।
पटक पटक सरकारमा गयो,
सरकारमा जाने कुरा भएपछि पार्टीमा विकृति फैलिन थाल्यो। सरकारमा जानका निमित्त, मन्त्री हुनका निमित्त फेरि हानथाप आदि इत्यादि कुराहरू हुन थाल्यो र त्यो परम्परा बिग्रियो। फेरि तराई–मधेश लोकतान्त्रिक पार्टीको एकीकरण हुँदाखेरि त झनै परम्परा बिग्रियो।
पार्टी बन्न सकेन, त्यो
त्यो पार्टी राजपा बन्न चाहिँ बन्यो, भोट चाहिँ आयो हैन, सिट पनि प्राप्त भयो, तर चाहिँ पार्टी त बन्न सकेन, पार्टीको सञ्चालन नै हुन सकेन, कहिले मिटिङ नै भएन, 6 जना मात्रै बस्ने, सातौँ जनाको प्रवेश नै निषेध भयो।
मोर्चा मात्र भयो,
हामी त्यसका विरुद्धमा पनि धेरै लड्यौँ। यहाँसम्म भयो कि हामीले एउटा विधान तयार पारेको, त्यो विधानको सट्टा अर्कै विधान गोप्य रूपमा बनाएर अध्यक्ष मण्डल नै सर्वे सर्वा भनेर चाहिँ निर्वाचन आयोगमा तपाईँको निर्णय भनेर दर्ता गरियो। परिणाम के भयो कि निर्वाचन आउँदाखेरि जो कुरा पनि आउँदाखेरि त्यो 6 जनाले आफूमा बाँड्ने, यो मेरो भाग, यो मेरो भाग।
भागबन्डामा चल्ने,
अब भाग हुँदाखेरि के भने जो वास्तविक नेतृत्व छ, नेतृत्व पङ्क्तिमा जसलाई त्यो नेतृत्व पाउनुपर्ने, त्यो जिम्मेवारी पाउनुपर्ने, त्यो भागबन्डामा उसलाई पर्दैन। भागबन्डामा जसलाई पर्छ उसँग मान्छे छैन, अनि उसले भ्याकेन्सी निकाले जस्तो विज्ञापन निकालेर कहाँबाट कति पैसा बढी आउँछ त्यो कुरा भयो। तपाईँहरूले सुन्नुभएकै होला कि वार्डको टिकटदेखि लिएर राष्ट्रिय सभाको टिकटसम्म पनि बेचियो। 2.5 करोडमा राष्ट्रिय सभाको टिकट बेचियो, अध्यक्षहरूले बेचे त्यसलाई, त्यसको अडियो बाहिर आइसकेको छ, जसले पैसाको लेनदेन गरेको छ त्यसको भोइस चाहिँ बाहिर आइसकेको छ, तर त्यसमाथि कसैको ध्यान चाहिँ भएन, पार्टीको पनि भएन। बाहिरी मतलब यस्ता कदाचारलाई रोक्ने कुनै नियामक संस्थाहरूको पनि ध्यान गएन। त्यो यो परिस्थितिहरू चाहिँ आयो, जसले गर्दाखेरि मधेसको आन्दोलन लगभग तुहिने अवस्थामा पुगिसकेको छ, जबकि यहाँका मधेसी जनताहरूको हृदयमा आफ्नो एजेन्डाको प्रति सम्मान छ, प्रतिबद्धता छ, त्यसका निमित्त केही गरौँ भन्ने छ। यी सब कुरालाई ध्यानमा राखेर हामीले यो अभियान चाहिँ अगाडि बढाएको।
भनेपछि मधेस आन्दोलन अहिले पनि जारी नै छ। मधेस आन्दोलनका एजेन्डाहरू जुन अहिले अब राष्ट्रिय जुन दलहरूले विगतमा मधेस आन्दोलनको नेतृत्व गरेका थिए ती दलहरू राष्ट्रिय दल बन्ने होडबाजीमा छन्। तपाईँहरू क्षेत्रीय पार्टीको वकालत गर्नुहुन्छ। मधेस आन्दोलनका एजेन्डाहरू अहिले पनि जीवित छ त?
बिल्कुलै जीवित छ, यो समाप्त नै हुन सक्दैन। जबसम्म यसको सम्बोधन हुँदैन तबसम्म यो समाप्त हुन सक्दैन। यो परिष्कृत भइरहेको छ। म एउटा कुरा भन्छु कि पहिलो मधेस आन्दोलन हुँदाखेरि कसले आह्वान गरेको थियो त्यो मधेस आन्दोलनको? वास्तविकता भन्नु हो भनेदेखि कसैले आह्वान चाहिँ गरेको थिएन।
विद्रोह थियो त्यो
एउटा समूहले यो संविधान हामीलाई मान्य भएन भनेर मण्डेलामा आगो जलाउनु भयो, उहाँहरूलाई गिरफ्तार गरेर थुनामा राख्यो, त्यो त्यहीँनिर सकियो। त्यसपछि त्यसमा केही पनि भएन। तर वास्तवमा मधेस विद्रोहको प्रारम्भ त नेपालगञ्जको घटनाले गरायो। मधेसीहरूमाथि जुन अत्याचार भयो, त्यहाँ जुन आगजनी भयो, त्यसले गर्दाखेरि मधेस विद्रोहको थालनी भयो। त्यसपछि लाहानमा त्यसको विरुद्धमा विद्रोह भयो र लाहानमा माओवादी कार्यकर्ताहरूले रमेश महतोको हत्या गरे र त्यसको विरुद्धमा फेरि सम्पूर्ण मधेसभरि जनता आएको थियो। त्यो कसैको आह्वानमा त्यो आन्दोलन त भएको थिएन नि। त्यसको अर्को पनि प्रमाण छ। हामीले वास्तविकता जनताको अगाडि राख्नुपर्छ। त्यसो कुनै डिमान्ड थियो, लिखित डिमान्डहरू 1 2 3 4 5 यी डिमान्डहरू छन् हाम्रा भनेर थियो त? यी डिमान्डहरूको सम्बोधन भयो भने हामी आन्दोलन समाप्त गर्छौँ भन्ने थियो त? हाम्रो फलानु नेता हो, त्यसलाई त्योसँग वार्ता गर अनि त्योसँग समाधान गर भन्ने कुरा त केही पनि थिएन नि। मधेसीहरू सडकमा आएका आएका थिए, मधेसीहरू विद्रोह गरेका गरेका थिए। त्यो बिस्तारै नारामा नै हाम्रा मागहरू के हुन् त्यो आयो।
वर्षौँदेखिको।
अब मधेसको आफ्नो सरकार चाहिन्छ, मधेसको आफ्नै शासन व्यवस्था चाहिन्छ, मधेसको आफ्नै अड्डा र अदालत चाहिन्छ। यी कुराहरू आइसकेपछि अनि यसको समाधान संहिताको माध्यमबाट गर्न सकिन्छ भन्ने कुराहरू आयो। वास्तवमा भन्नुहुन्छ भने सत्य कुरा के हो भनेदेखि कि मधेस आन्दोलनको सुरुवात जनताले गरेको हो, तर कुनै पनि आन्दोलन राजनीतिक रूपले सङ्गठित हुनैपर्छ, कुनै पनि आन्दोलनको नेतृत्व चाहिँ हुनैपर्छ। त्यस कारणले अगाडि आएर अब केही साथीहरूले यो आन्दोलन हाम्रो हो, हाम्रै नेतृत्वमा यो आन्दोलन चलेको हो, हाम्रै आह्वानमा यो आन्दोलन आएको हो भन्ने कुराको भान गरे। र किनभने नेतालाई नेतृत्व चाहिएको थियो, नेताले त्यसलाई स्वीकार पनि गर्यो। तर त्यस नेतृत्वले मधेस आन्दोलनलाई गन्तव्यसम्म पुर्याउन सकेन। र गन्तव्यसम्म नपुग्नुको मुख्य कारण चाहिँ के हो भने कि आन्दोलनकारीहरूको नेतृत्वमा चाहिँ त्यो राजनीतिक सङ्गठनहरू अगाडि बढेन। हामी त्यसलाई जनताको बिचमा राखेर, त्यो कुरालाई जनताको बिचमा राखेर सम्पूर्ण आन्दोलनकारीहरूलाई एकजुट गर्न खोजेका छौँ। हाम्रो अभियान चाहिँ यो।
भनेपछि तमोलोपाले मधेस आन्दोलनलाई गन्तव्यसम्म पुर्याउन सक्षम हुन्छ, जनताले विश्वास गर्छ।
तराई–मधेश लोकतान्त्रिक पार्टी मधेस एजेन्डामाथि केन्द्रित भएर अगाडि बढ्छ। तराई–मधेश लोकतान्त्रिक पार्टी मधेस आन्दोलनको राजनीतिक शक्तिको रूपमा आन्दोलनकारी नेतृत्वलाई नै अगाडि बढाउँछ। तराई–मधेश लोकतान्त्रिक पार्टी मधेसमा र देशमा नै संस्थागत रूपले सङ्गठित राजनीतिक पार्टी अगाडि बढाउन सकिन्छ भन्ने चुनौतीपूर्ण अभियानलाई चाहिँ नै बोकेको छ। तराई–मधेश लोकतान्त्रिक पार्टी सङ्घीयता क्षेत्रीयता बिना सम्भव छैन।
त्यसकारण क्षेत्रीय राजनीतिक शक्तिहरूले मान्यता र सम्मान पाउनुपर्छ, सङ्गठित हुने अधिकार पाउनुपर्छ र त्यसरी सङ्गठित हुन्छ भन्ने कुरालाई अगाडि बढाउन चाहिँ अगाडि बढ्छ। र तराई–मधेश लोकतान्त्रिक पार्टी मधेसका सबै आन्दोलनकारीहरू वामपन्थी हुन्, कोही प्रचण्डको पछाडि जाने, कोही ओलीको सरकारमा मन्त्री हुने भन्ने कुरा होइन। तराई–मधेश लोकतान्त्रिक पार्टी लोकतन्त्रवादीहरूको पार्टी चाहिँ हुन्छ। यी सब कुरालाई हामी अगाडि बढाउँछौँ।
भनेपछि तमलोपा खास गरी काङ्ग्रेस, एमाले अथवा माओवादी तिनीहरूको पुच्छर बन्दैन कहिले पनि, अथवा तिनीहरूको सरकारमा सहभागी हुँदैन।
हाम्रो भनाइ के हो भनेदेखि कि लोकतान्त्रिक गठबन्धन चाहिँ बन्नै पर्छ। अब तपाईँले यो बडो महत्त्वपूर्ण प्रश्न चाहिँ नै सोध्नुभयो। जहाँसम्म मलाई लाग्छ, मेरो आफ्नो व्यक्तिगत धारणा हो कि वामपन्थीहरूको त इथिक नै हुँदैन। त्यो दुनियाँभरिमा हामी हेर्न सक्छौँ। अहिलेको स्थिति हेर्नुहोस् न, अहिले विश्वयुद्धको स्थिति पैदा भइरहेको छ। त्यो वामपन्थी चरित्रको एउटा हक्की स्वभावको कारणले त्यस्तो भइरहेको छ। र म अर्को प्रश्न उठाउन चाहन्छु कि प्रचण्डजीले 17,000 व्यक्तिको मृत्युको प्रमुख कारक व्यक्तिको रूपमा चाहिँ हुनुहुन्छ, तर उहाँले त्यो जनयुद्धको कुन चाहिँ एजेन्डालाई अगाडि बढाउन सक्नुभएको छ? उहाँ त भन्नुहुन्छ संहिता पनि मेरै कारण आएको हो, उहाँले त सबै कुरा मेरै कारणले आएको भन्नुहुन्छ र बिहान एउटा कुरा, दिउँसो एउटा कुरा, बेलुका एउटा कुरा भन्नुहुन्छ।
गणतन्त्र पनि उहाँकै कारणले।
तर संहिता उहाँको कारणले आएको होइन, संहिता ल्याउने त मधेस आन्दोलन हो र मधेस आन्दोलनका नेताहरूले पनि संहिता ल्याउन सकेनन्। सर्वोच्च अदालतले संहिता को निमित्त, प्रदेशहरूको सीमाङ्कनको निमित्त माननीय न्यायाधीश गिरीश चन्द्र लालको फैसलाले बाध्य भएको हो। यो कुरा पनि हामीले चाहिने बुझ्नुपर्छ। त यहाँ त के छ भने इतिहासलाई नै आफ्नो अनुकूल बनाउने प्रयासहरू चाहिँ भइरहेको छ। हाम्रो भनाइ चाहिँ के छ भने कि लोकतन्त्रको विकल्प छैन, लोकतान्त्रिक शक्तिहरू एकजुट भएर अगाडि आउनुपर्छ। मधेसको लोकतान्त्रिक शक्ति तराई–मधेश लोकतान्त्रिक पार्टी हुन्छ। नेपाली काङ्ग्रेस आफूलाई लोकतन्त्रवादी पार्टीको रूपमा अगाडि ल्याउने गरेको छ। नेपाली काङ्ग्रेसको इतिहास पनि लोकतन्त्रवादीहरूको इतिहास हो। तर अहिले नेपाली काङ्ग्रेस जुन कुरा गर्दैछ त्यो कुरा ठिक हो कि होइन, त्यो नेपाली काङ्ग्रेसका साथीहरूले पनि बडो गम्भीरताका साथ मनन गर्नुपर्ने अवस्था छ। हाम्रो पार्टीको भनाइ चाहिँ के हो भनेदेखि लोकतन्त्रवादी शक्तिहरू अगाडि आउनुपर्छ र लोकतन्त्रवादी शक्तिहरू सङ्घीयतालाई एउटा महत्त्वपूर्ण स्तम्भको रूपमा स्वीकार गर्नुपर्छ, समावेशितालाई महत्त्वपूर्ण स्तम्भको रूपमा चाहिँ स्वीकार गर्नुपर्छ अनि नेपाल सही बाटोमा स्थिरतातर्फ अगाडि बढ्छ।
हजुर, अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। जसरी कि अब तपाईँको यो तराई–मधेश लोकतान्त्रिक पार्टी अब लोसपाबाट फुटेर अथवा त्यहाँबाट अलग भएर तपाईँहरू तमलोपा खडा गर्नुभयो। खास गरी यो तमलोपा अब फेरि कुनै दलसँग एकतामा जान्छ कि जाँदैन?
के म जान्छु?
कुनै दलसँग एकीकरण भविष्यमा गर्ने, जसरी कि पार्टीहरू मधेसमा नयाँ नयाँ बन्छ, फेरि कुनै पार्टीसँग गएर मिसिने त्यस्तो अवस्था आउँछ कि आउँदैन?
हेर्नुहोस्, यो लोसपाबाट फुटेको पार्टी पनि होइन, लोसपा पनि नयाँ गठन भएको पार्टी हो र लोसपाको दर्ता प्रक्रिया र तराई–मधेश लोकतान्त्रिक पार्टीको दर्ता प्रक्रिया एकैपटक चाहिँ भएको छ।
त्यहाँबाट छुटेर आउनुभयो तपाईँहरू।
मलाई लाग्छ तराई–मधेश लोकतान्त्रिक पार्टी पनि दर्ता भएको थियो र लोकतान्त्रिक समाजवादी पार्टी पनि एकजना युवकले दर्ता गराएका थिए। त्यही नामलाई अहिलेको लोकतान्त्रिक समाजवादी पार्टीले लिएको छ। त्यस कारणले यो फुटेको होइन। वास्तविकता यो पनि हो कि लोकतान्त्रिक समाजवादी पार्टीको कार्यकारिणी समिति जुन निर्माण गरियो त्यसको पहिलो बैठकमा मैले स्पष्ट रूपमा केही कुराहरू राखेको थिएँ। यो पार्टी लोकतान्त्रिक हुन्छ भने, यो पार्टी संस्थागत रूपमा सञ्चालित हुन्छ भने, यस पार्टीमा अध्यक्ष मण्डल भन्ने रहँदैन भने, यस पार्टीमा हाली मुहाली चल्दैन भने, यस पार्टीको अध्यक्षले आफ्नै मनमौजी किसिमले निर्णय नगरिकन कार्यकारिणी समितिको बैठकद्वारा निर्णय गराएर अगाडि बढ्नुहुन्न भने म यो पार्टीमा बस्दिनँ भनेर मैले हात जोडेको थिएँ। त्यसकारण म कुनै लुकेर या पार्टी तोडेर या चाहिने कुनै षड्यन्त्र गरेर यो पार्टीलाई अगाडि बढाएको होइन। हाम्रा कुनै पनि साथी त्यसरी अगाडि बढाएका होइन। त्यसपछि पनि लोकतान्त्रिक समाजवादी पार्टी संस्थागत रूपमा चलोस्, यसमा व्यक्तिको निर्णय नहोस्, दुई चारजनाको निर्णय नहोस्, यसले यो पार्टी अगाडि बढ्न सक्दैन भन्ने कुराको निमित्त हामीले एउटा अभियान नै चलायौँ। हामी चाहिँ पुरा मधेसभरि साथीहरू, हरेक जिल्लाका साथीहरूले यो कुरा राखे, तर हामी केही पनि त्यसमा सुधारको लक्षण नदेखेपछि हामीले पार्टी परित्याग गरेको।
नेतृत्वले सुन्नै चाहेन तपाईँहरूको कुरा,
हामी पार्टी यो लोकतान्त्रिक समाजवादी पार्टीबाट फुटेर चाहिँ आएको होइन।
तर फेरि पछि एकतामा जाने सम्भावना छ कि छैन?
अब एकीकरणको निमित्त हामी त कुनै पात्रै देख्दैनौँ, अहिले हाम्रो अगाडि त्यो सवाल नै छैन। यो अभियान, यही अभियानलाई स्वीकार गरेर कोही आउनुहुन्छ भने हामी स्वागत गर्छौँ।
मुद्दा
भनिन्छ, कतिजनाले भन्छन् रे उहाँहरूले जिद्दी गर्नुभयो, हामीले नमानेर उहाँहरू छोड्नुभयो।
केही लोभ लाभका पदहरू नपाएपछि छोड्नुभयो भन्ने आरोप छ तपाईँहरूमा,
जिद्दी त गरेकै हो, के जिद्दी गरेको हो।
लोभ लाभका पदमा।
पार्टीलाई संस्थागत रूपमा चलाउनुहोस्, पार्टीलाई डेमोक्रेटिक रूपमा चलाउनुहोस्, पार्टीभित्र आन्तरिक लोकतन्त्रलाई राख्नुहोस्, निर्णय गरेर मात्रै अगाडि चाहिँ बढ्नुहोस्, चार जडाको जमिनदारीको हिसाबले यसलाई अगाडि नबढाउनुहोस् भनेर जिद्दी त गरेकै हो। त्यो जिद्दी नमानेपछि अवस्था नै रहेन हामी चाहिँ त्यस पार्टीमा बसिरहौँ भन्ने। त्यस कारणले हामीले परित्याग गरेको हो। उहाँहरू आफ्नो हिसाबले चलाउनुहुन्छ। र अहिले मलाई खुसी लागेको छ कि अलिकति हामीले पार्टी परित्याग गरेपछि अब केही साथीहरूलाई खोजबिन गर्न त सुरु उहाँहरूले गर्नुभएको छ। नत्र भने पहिले अफिसमा बसेर आउनु पर्थ्यो र आफ्नो कुराहरू राख्नु पर्थ्यो। अहिले गाउँ गाउँमा ठाउँ ठाउँमा पुग्नु त परिरहेको छ। त हाम्रो यो अभियानले एउटा परिवर्तन चाहिँ अरू पार्टीमा पनि ल्याइरहेको छ र हामी पनि त्यसमा अगाडि बढ्छौँ।
हजुर, हस् त, हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँहरूलाई, मलाई विचार राख्नु दिनुभयो आफ्नो, त्यसका निमित्त धन्यवाद।
हजुर, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो तराई–मधेश लोकतान्त्रिक पार्टीका केन्द्रीय अध्यक्ष वृषेश चन्द्र लाल।